मेरो जन्म त 1/10/1926 को डुङ्ग्रा बस्ती, कालिम्पोङ, खड्गबहादुर लिम्बू मेरो नाम। पहिला हाम्रो समयमा गल्लावाला भन्ने गल्लावाला थियो, एकजना कुम्बाक लिम्बू, त्यो 1914 सालको पल्टनी हो। त्यति बेला अङ्ग्रेजहरू मात्रै थियो। त्यो गुम्पारमा लाइने राखेर हामीहरूलाई त्यहाँ कुदायो। यता ग्राउन्डमा आएपछि हामीहरूको त्यो साहबले नम्बरहरू दियो, नम्बरहरू लगाइदियो छातीमा। त्यहाँ झन्डै 100 जना जस्तो साथीहरू थियो। यो जर्मन, अङ्ग्रेज, जापान यिनीहरूको भयङ्कर लडाइँ चल्दै थियो। त्यहाँदेखि हामीलाई ट्रेनिङ गरायो। ट्रेनिङ 9 महिना जस्तो गऱ्यौँ। लडाइँको लागि हामीहरूको नम्बर आयो, ड्रफ भन्थ्यो, ड्रफ पार्टीमा हामीहरू नाम आयो, 32 जनाको नाम आयो। हामी युरोप जाने ओभरसिज, 32 जनाको नाम आउँदा म पनि परेँ त्यहाँ। पल्टनको बेन बाजा, त्यो बाजासँग हामीलाई सलामी दियो। यो मतलब लडाइँमा जानेलाई त्यहाँ एउटा बिदाबारी दियो। पानी जहाजमा लगाएर 4 दिन 4 रातमा पर इटली निकाल्यो, ट्रिपोली भन्ने जग्गामा निकाल्यो। त्यहाँ पुगेपछि गोलीहरू चल्दै थियो, पक्का त्यहाँ चाहिँ लडाइँ भेट्यौँ हामीले। 2 दिन हामीलाई लेक्चर दियो साहबहरूले, कोही सिपाही भाग्ने छैन, एकदम अगाडि बढ्नुपर्छ, कोही भागेछ भने साथीले गोली लगाएर मार्ने। त्यहाँबाट हामीहरूले लडाइँमा हाल्यो। फेन्जा सहर ठुलो थियो, सिलगढीभन्दा ठुलो। त्यहाँ लडाइँ हाम्रो अब्जेक्टिभ। फेन्जा सहरमा एक हप्तासम्म लडाइँ भयो हाम्रो, भयङ्कर लडाइँ भयो। माथिबाट बम, ठुल्ठुलो हवाईजहाजले बम झार्ने, तलबाट आर्टिलेरी ठुल्ठुलो तोपले हिर्काउने, फेरि भुइँमा माइन बिछाएर राखेको हुँदो रहेछ। उनीहरू भाग्दै जाँदो रहेछ कि दुश्मनले गौडा गौडामा माइन बिछाएर राख्दो रहेछ, त्यसमा परेर आधी सिपाहीहरू मऱ्यो। त्यस फेन्जा सहर चाहिँ एक हप्ता बाद हामीले क्याप्चर गऱ्यौँ। पदोवा भन्ने सहर एउटा ठुलो थियो, त्यहाँ उनीहरू, त्यहाँ हाम्रो अब्जेक्टिभ भयो, त्यो जग्गा लिनु भन्ने अर्डर भयो अङ्ग्रेजहरूले। पदोवामा पऱ्यौँ। फेरि त्यहाँ पर्दाखेरि हाम्रो एउटा यस्तो भयो, त्यो दिन चाहिँ हाम्रो दिनको एट्याक थियो, लडाइँ थियो। 2 बजीको टाइम थियो। जर्मनको दुईवटा ठुलो ट्याङ्क रहेछ, हेभी ट्याङ्क। त्यहाँ अब जग्गा पनि अलिक मैदान मैदान बारी थियो। माथिबाट जर्मनले देखेको छ हामीलाई त, दुईवटा हेभी ट्याङ्कले हिर्काएको नि, आमामाम यस्तो पल्टेको केटाहरू, हामीलाई त्यस्तो अन्दाजनमा बढ्दै आउँदै थियौँ, थाहा छैन यस्तो हुन्छ भनेर। माथिबाट आइगयो, दुईवटा ट्याङ्कले हिर्कायो यसरी क्रस फायर, हेभी ट्याङ्कले पल्टेको नि केटाहरू त 25-30 जना त कता पल्ट्यो पल्ट्यो, आफू पनि म त लाइन पोजिसन लिइहालेँ। माथिबाट गोली चल्ने बित्तिकै म लाइन पोजिसन लिइहालेँ, एकदम भुइँमा ढालेर। मर्ने मर्दैछ, घायल हुने लडिरहेको छ, केहीमा त्यो ठेगान छैन कहाँ लाग्छ, कोहीको हात छिन्यो, कोहीको खुट्टा छिनेको, कोहीको कहाँ के भयो भने अब त्यो हजार हजार राउन्ड आउँदैछ माथिबाट फायरिङ। लाइन पोजिसन लिएर चाहिँ हाम्रो देब्रेपट्टि बी कम्पनी थियो, बी कम्पनीको पनि निकै मऱ्यो भन्थ्यो। अन्त मेरो छेउमा एउटा मेरो नम्बरै थियो यहाँ तकदाह क्यान्टोनमेन्टमा, रहरसिंह तामाङ भन्ने, सँगसँगै थियौँ हामीहरू। ऊ चाहिँ लिडिङ पोजिसनमा बस्यो। लिडिङ पोजिसन भनेको टुक्रुकै बस्ने, टुक्रुकै बसेर राइफल लिएर निधारमा लागेको छ उसको। अन्त म त भरे अब साथी हो, 76 76, उसको नम्बर 76 हो, 11 14 76, मेरो नम्बर 77 हो। 76 76 भन्छु, बोल्दैन, निकै जोडले भन्यो, म सुतिरहेको छु, उठ्यो गोली अब चल्दैछ, उठ्नु भएको छैन। मेरो पाल घसिँदै गएँ पर, क्लोरिङ गर्दै क्लोरिङ गर्दै पर गएँ। साथी यहाँदेखि निकै अलिक परपर थियो, गएर हेरेको त अघि नै गइसकेको रहेछ, निधारमा लाग्यो। अन्त मैले भने रहरसिंह तामाङ 76 पनि यहाँ गोली लागेको छैन भने, हामी त बढेर एडभान्स ट्र्याक चढेर एडभान्स भइगयो। त्यहाँदेखि गयौँ गयौँ माथि गएर थुप्रो यस्तो घटना भयो नानीहरू, लडाइँ भन्ने चाहिँ राम्रो होइन रहेछ। जर्मनहरू 8-9 जना माथि त्यो भाँचेको गिर्जामा बसिरहेको रहेछ, तिनीहरूले हामीलाई हिर्काएको रहेछ। त्यो साथी करायो, जर्मन जर्मन, दगुर्दै जायो। साहबहरू पनि गएर हेरेँ त माथि 8-9 जना बसिरहेको, डाउन तल तल तलबाट गनले ठिक गरे, झर्छ कि हानु, झऱ्यो त्यहाँ जर्मनहरू, लमरङ ठुल्ठुलो हुन्छ जर्मन, हामी त होइन, झन् 6 फिट जस्तो, 5.5 6 फिट हल्को हल्को हुन्छ। झऱ्यो त उनीहरूको हतियारहरू पुरा छ, इक्विपमेन्ट। तल झरेर अन्त हात ह्यान्ड्सअप अङ्ग्रेजहरू पनि छ, उनीहरूको हात हतियार जम्मा भुइँमा राख्न लगायो। तिनीहरूले हिर्काएको रहेछ हामीलाई। त्यस्तो घटना भेट त्यहाँ। त्यहाँदेखि पदोबा सर गरेर हामीले क्याप्चर गऱ्यौँ, जर्मनहरू त्यहाँबाट छोडेर भाग्यो। त्यहाँबाट फेरि मुभ भयो हाम्रो पल्टन, माथि ब्लकना सहर पुग्यौँ। त्यहाँ ठुलो लडाइँ भयो, घमासान लडाइँ भयो, यति भयङ्कर भयो। त्यहाँ अलिक पहाडी पनि रहेछ, रातको समय हो। रातको समयमा हतियार यो वेपनहरू राइफल गनहरूले काम दिँदैन। त्यति बेला रातको समयमा सजिलो खुकुरी नै हो। र यसरी हामी लडाइँ गर्दै गयौँ। ठुलो बङ्कर थियो, पहाड थियो सानो यो डेलो जस्तो, त्यो भित्र ठुलो बङ्कर रहेछ। त्यहाँ उनीहरूको झन् एक प्लाटुन 2-3 प्लाटुन अट्ने भित्र खनेर बसेको रहेछ जर्मनहरू हतियार फिट गरेर। त्यहाँ भयो भयङ्कर। फेरि त्यो भित्र खुकुरीले काट्दै निकालेको जर्मनहरू भागेको, 4-5 जना काटेपछि उनीहरू भाग्न थाल्यो बङ्करबाट, हतियार सतियार फ्याँकेर दगुरेको। जर्मनहरू कराएको नि, यति चिच्याएको नि, यति साह्रो डरायो खुकुरीसँग। भोलिपल्ट बिहान भेट्यौँ हामी जर्मनहरू त्यहाँ एक दिन, खुट्टामा समाएर नकाट ल भन्थ्यो, यस्तो गरेर खुट्टामा समाएर हामीलाई ढोक गर्थ्यो। खुकुरी पहिला यसरी सट्ट निकाल, भेरी भेरी ब्याड भन्थ्यो उनीहरूले जर्मनहरूले। बहुत डरलाग्दो हतियार हो। त्यहाँ पुग्दाखेरि जर्मनहरूले हात उठाए। हामीहरू त्यहाँ पुग्दाखेरि मतलब हार स्वीकार गरे हिटलरले। हिटलरको टाइममा हामीलाई थाहा छैन पल्टनेलाई, सिभिलहरूले हामीलाई फुलको माला लगाइदियो, कता कता एकदमै सिभिलहरू आएर हात मिलायो, एकदम खुसी गर्यो, हात उफ्रेर लडाइँ खतम भयो। Adesso niente là German mo lontane भन्थ्यो, उनीहरूको इटालियन भाषा यो। अहिले जर्मनहरू भागेर गयो, टाढो गयो भनेर उनीहरूको भाषा। अन्त उनीहरूले भन्थ्यो गोर्खा मोल्टो बेने भन्थ्यो हामी, सोल्दाते, सोल्दाते भनेको सिपाहीलाई भन्थ्यो, मोल्टो भनेको चाहिँ राम्रो, अति राम्रोमा भन्थ्यो हामीलाई।
उहाँसँग अन्य धेरै गोर्खाहरू थिए जसले युद्धमा बहादुरी साथ लडी दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरे। यी वीर योद्धाहरूका जीवनी अनि सम्झना उनीहरूसित मात्र सीमित रहन्छ। उनीहरूको विजयको गीत कहिले गाइएन, उनीहरूको बहादुरी र साहसबारे कहिले लेखिएन, उनीहरूको कथा कहिले सँगालिएन। यसरी नै दुःखको कुरा उनीहरू अन्यलतातर्फ बिस्तारै बिस्तारै बिलाउँदै गए।
हामी एउटा मार्सल ब्याकग्राउन्डको मान्छेहरू हौँ। मेरो बाजेहरू प्रत्येक यदि यो गोर्खा हो या यो पहाडको नेपाली हो भने उसको बाउ बाजे बराजु कुनै न कुनै पल्टनमा गएकै हुनुपर्छ। यदि पृथ्वीनारायण शाहको पल्टनमा थिए कि अलेक्जेन्डरको फौजमा थिए कि फर्स्ट वर्ल्ड वारमा थिए कि सेकेन्ड वर्ल्ड वारमा थिए कि 62 सालको युद्धमा थियो कि 65 सालको पाकिस्तान युद्धमा थियो, कतै न कतै तपाईँले खोज्दै लानुहोस् त्यहाँ छ।
गोर्खाहरूलाई अवहेलना हुँदैछ, किन अवहेलना यसरी हुँदैछ? हाम्रो यो देशको लागि खुन बगाएछ हाम्रो गोर्खाहरूले र हाम्रो जति छ हाम्रो मागहरू छ त्यो त उनीहरूले बुझेर समयमा फेरि लडाइँ हुन सक्ला। किनभने थर्ड वर्ल्ड वार भएको छैन, फर्स्ट वर्ल्ड वार भयो, सेकेन्ड भयो, थर्ड भएको छैन, हुनसक्छ होला। त्यति बेला गोर्खाको साहस र देनहरू चाहिँ त्यति बेलामा थाहा पाउँछ यो देशले।
भुल्न त भुलेकै हो मैले, के गर्यो मुटुलाई जलाइरह्यो जहिले। भुल्न त भुलेकै हो मैले, के गर्यो मुटुलाई जलाइरह्यो जहिले। भन तिमीलाई कस्तो
It is in a very heavy heart that I speak in English today. I speak in English for the sake of my friends across the globe wired in, hoping that they will hear our call for friendship. Soldate Gorkha Molto Bene is also a text in performance. From Soldate Gorkha, we see paintings, movies, documentaries, and even music being inspired and generated. This is a call for everyone in our hills. Let us, with our culture, our landscape, our tourism, invite the world to join us in our days of struggle.